नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि भएका विभिन्न तहका अधिवेशनमा युवाको प्रतिनिधित्व बढेको छ। युवाहरूले महाधिवेशन मार्फत सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई अभिभावकीय भूमिका निर्वाह गरेर बस्न आग्रह समेत गरेका छन्। के युवाहरू अब केन्द्रीय नेतृत्वका लागि अग्रसर होलान् कि पाका नेताकै पुच्छर बनेर गुट उपगुटमा विभाजित भइरहलान् त भन्ने अहम प्रश्न उठेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको वडा गाउँ नगर हुँदै क्षेत्रीय अधिवेशनसम्म आइपुग्दा देशभरि युवा पुस्ताको जमात बराबरी हैसियतमा देखिएको छ। पार्टी पंक्तिमा युवा पुस्ताको बाहुल्य देखिए पनि युवाहरू अझै बुढापाका नेताको पछि लग्गु हुन भने छाडेका छैनन्। के अब केन्द्रीय महाधिवेशनमा युवाहरूले आफू नेतृत्व सम्हाल्ने र सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई अभिभावक बनेर बस्न आग्रह गर्लान् त? अहिले देशभरि युवाको समूहले बुढापाका नेता अभिभावक बनेर बस्नुपर्ने र युवा पुस्ताले नेतृत्व लिनुपर्ने आवाज उठाएका छन्। साँच्चै युवाहरूले आवाज उठाएसरी नै अब केन्द्रसम्मको नेतृत्व हाँक्न तयार छन् त?
यो चाहिँ नेपाली काङ्ग्रेसको प्रति युवाहरूको जो विश्वास छ, जो चाहिँ आकर्षण छ, यो चाहिँ यो राष्ट्र निर्माणको पक्षमा भन्ने मेरो विश्वास हो। राष्ट्रप्रति जति जति युवाहरूको चाहिँ भक्तिभाव देखिन्छ त्यति नै चाहिँ युवाहरू शक्तिहरू राजनीतिमा आएर एउटा देशलाई अगाडि बढाउने चाहिँ मूल मन्त्र लिएका हुन्छन्। यो देखिनु भनेको चाहिँ एकदम राम्रो छ काङ्ग्रेसको पक्षमा।
युवाहरूको धेरै ठुलो सङ्ख्यामा आकर्षण हुनु यो स्वाभाविक पनि हो र त अहिले चाहिँ तलदेखिकै निर्वाचन हेर्दाखेरि हामी तल्लो तहदेखि नै युवाहरूको उपस्थिति हामीले धेरै पाएका छौँ र निश्चित रूपमा यो उपस्थिति केन्द्रसम्म पनि युवाहरूको राम्रै उपस्थिति हुन्छ भन्ने हामीलाई लागेको छ।
युवा पुस्तालाई पार्टीको केन्द्रीय तहमा पुराना पुस्ताले सजिलै नेतृत्व दिने पक्षमा भने छैनन्। लामो समयदेखि पुराना पुस्ताका नेता केन्द्रीय तहमा हाबी छन्। उनीहरूलाई युवा पुस्ताले बोलेर मात्र होइन, काम गरेर देखाउन सक्नुपर्छ। त्यसका लागि युवा जमात सङ्गठित भएर नेतृत्व लिन पनि अग्रसर हुनुपर्छ। विडम्बना नै भन्नुपर्छ, अहिले युवाहरू नै बुढापाका नेताको पछि लग्गु बनेर हिँडेका छन्। पार्टी चलायमान नहुँदा पनि युवाहरू पार्टीलाई चलायमान बनाउन अग्रसर भएका छैनन्। नेपाली काङ्ग्रेसले 2074को स्थानीय र प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा नराम्रोसँग पराजय बेहोर्दा पनि वर्तमान नेतृत्वका विषयमा युवा पुस्ताले एक शब्द समेत बोलेनन्। त्यसैले युवा पुस्तालाई पनि अहिले नै सजिलै सबैले विश्वास गर्न सक्ने अवस्था पनि देखिएको छैन। यसको अर्थ युवा जमात पार्टी पंक्तिबाट बाहिरै बस्नुपर्छ भन्ने चाहिँ होइन। युवाले पनि आफ्नो सङ्गठनको क्षमता देखाएर स्थापित बुढापाका नेतालाई किनारा लगाउन सक्नुपर्छ। प्रकृतिको नियम नै छ, नयाँ पात पलाउँछ र पुराना पात झर्छ। नयाँ पातको जति महत्त्व पुराना पातको हुन्न। तर यो पनि सोच्न जरुरी छ, विचार कहिल्यै बुढो र युवा हुन्न, तर शारीरिक दुर्बलता भने पक्कै हुन्छ। काङ्ग्रेसमा केही युवा वैचारिक रूपमा बुढापाका भन्दा निकम्मा पनि देखिएका छन्। त्यसैले विद्या, बुद्धि, राजनीतिक कला र संस्कार भएको युवा जमातको नेपाली काङ्ग्रेसको राजनीतिक नेतृत्वमा आवश्यकता देखिएको छ।
यो 14औं महाधिवेशनमा युवा पुस्ताहरूको आकर्षण बढेर आएको छ। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसमा अब युवा पुस्ताहरू पनि अगाडि बढ्नुपर्छ। हाम्रा गार्जियनहरूले अहिलेको समय अनुकूल प्रविधि सँगसँगै हिँड्न सकेनन् कि भन्ने हामीलाई अलिकति चिन्ता लागेर आएको छ।
सबैको तपाईँले चाहिँ इतिहास हामीले स्मरण गर्ने हो भने उहाँले युवा अवस्थामादेखि नै नेपाली काङ्ग्रेसको मात्रै होइन कि नेपालको राज्य सत्तामाथि पनि नेपालको चाहिँ सत्ता परिवर्तनमा चाहिँ उहाँहरूको महत्त्वपूर्ण भूमिका थियो होइन। नेपाली काङ्ग्रेस त्यो पार्टी हो।
नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशनमा पक्कै पनि यसपटक बुढापाका नेतालाई युवा जमातले हावा कावा भने खेलाउनेछन्। पार्टीभित्र नेतृत्व लिन युवा भनेर मात्र हुन्न, वैचारिक रूपमा अरू पार्टीसँग विमर्शका लागि 24 घण्टा तयार पनि हुनुपर्छ। काङ्ग्रेसको महाधिवेशन जति जति नजिक आउँदैछ त्यति त्यति गुट उपगुटबाट उम्मेदवारी घोषणा हुने क्रम पनि बढेको छ। पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो विरासत जोगाउन सबै पक्षसँग वार्ता र संवादलाई बढाएका छन्। उनलाई पनि आफ्नै गुटका विमलेन्द्र निधिले टक्कर दिँदैछन्। त्यसैगरी पौडेलसम्म पार्टी सभापतिका लागि एउटै साझा उम्मेदवार बनाउन कसरतमा जुटेको छ। तर त्याग गर्न पौडेल गुटका पनि कोही तयार छैनन्। यस्तो अवस्थामा पार्टीभित्र युवा पंक्तिले दबाब बढाउन भने पक्कै सक्नेछ। दबावसँगै नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनमा युवा जमातले आफ्नो प्रभाव र नेतृत्व हात पार्न सक्नुपर्छ।